पद्मासनमा बसौँ। पद्मासन बस्नेहरू पद्मासनमा बस्नुहोस्। जसलाई पद्मासन लाग्छ, पद्मासन लागेन भने यसै गरी बस्नु होला सजिलोसँग। यसै गरी अहिले जसरी छ त्यसै गरी बस्नु है, सिधा बसौँ। यो मेरुदण्डलाई अलिकति सिधा राखौँ, गर्दन पनि सिधा राखौँ। अब मूलाधार चक्र गुदादेखि 2 अङ्गुल माथि, उपस्थबाट 2 अङ्गुल तल रिढको हड्डीसँगै मूलाधार चक्र पर्छ। त्यहाँ गुरु गणेशलाई ध्यान गरौँ। यसलाई मूलाधार चक्र भनिन्छ। यहाँ पृथ्वी तत्त्व पनि छ। गुरु गणेश भनेको जस्तो अहिले हामीले दीप प्रज्वलित गरेको छौँ त्यस्तै दीप बलिरहेको स्वर्ण अग्नि ज्योतिको ध्यान गरिबक्सोस्। हामीले योगीहरूले जहिले पनि यो मूलाधार चक्रमा गुरु गणेशलाई गुरुकै रूपमा ध्यान गर्नुपर्छ। एकदम तप्त स्वर्ण अग्नि ज्योतिको रूपमा बलिरहेको हामी गुरुको ध्यान गर्छौँ। अब माथि आउँ हृदय कमलमा। हाम्रो हृदय कमल भनेको छातीको भित्र अनाहत चक्र अर्थात् हृदय कमल पर्छ। यो हृदय कमलमा हाम्रो आत्मा, हाम्रो ईश्वर, हाम्रो चाहिँ विश्वतोमुख सर्वज्ञ ईश्वर भनिन्छ, ईश्वरको निवास छ यो हृदय कमलमा। र यहाँ हामीले ईश्वरको ध्यान गर्छौँ, अर्थात् आफ्नो इष्ट गुरुको। हजुरहरूको जो जसको जो जो इष्ट गुरुहरू हुनुहुन्छ, इष्ट गुरुको ध्यान गरिबक्सोस् हृदय कमलमा। सबभन्दा राम्रो ईश्वरको भन्दा पनि आफ्नो इष्ट गुरु। जस्तो कसैले शिव मान्नु भएको छ भगवान् शिवलाई, कसैले विष्णु मान्नु भएको छ विष्णुलाई, कसैले दुर्गा मान्नुहुन्छ दुर्गा, अथवा कसैले शिवलाई मान्नु भएको छ शिव, अर्थात् आफ्नो इष्ट गुरु जस्तो करौली महाराज भनौँ, मेरो आफ्नै गुरु हुनुहुन्छ स्वामी सच्चिदानन्द विशुद्धदेवको ध्यान गर्छु म आफ्नो हृदय कमलमा, म आफ्नै गुरुको ध्यान गर्छु म चाहिँ हृदय कमलमा। त्यस्तै हजुरहरूको पनि आफ्नो कुल देवता, माता पिता जो गुरु मानिबक्सेको छ आफ्नो हृदय कमलमा गुरुलाई ध्यान गरौँ, आह्वान गरौँ मेरो हृदय कमलमा गुरु सवारिहोस् भनेर। यो जुन हाम्रो मन छ, अर्थात् यो ध्यानमा बस्दा नै जो चलिरहेको मन छ, त्यो गुरुलाई हेरिराख्ने प्रयत्न गरौँ। हृदय कमलको जो गुरु हुनुहुन्छ ईश्वर आत्मा, उहाँमा मन अर्पण गरौँ, त्यहाँ मनलाई मिलाउने प्रयत्न गरौँ। त्यहाँ मन मिल्यो भने हजुरहरूको अहिले समाधि लाग्छ। फेरि यहाँ बस्दा बस्दा के पनि थाहा हुँदैन। त्यो हो, आफ्नो गुरुसँग मन कनेक्ट भयो, जोडियो भने यो सायद मैले बोलेका कुरा पनि नसुन्ने हुनसक्छ, अथवा सुने पनि साक्षी मात्र हुन्छ। यसरी ध्यानमा बस्दाखेरि यो दुईटा कुरालाई पहिला हजुर हामीले विचार गर्नुपर्छ। पूजा गर्दा हो, ध्यानमा बस्दाखेरि मूलाधार चक्रमा गुरु गणेशलाई ध्यान गर्ने, त्यसपछि आफ्नो हृदय कमलमा आफ्नो इष्ट गुरुलाई ध्यान गर्ने, अर्थात् आज्ञा चक्र निधारको बीचमा जहाँ हामी टीका लगाउँछौँ त्यहाँ पनि गुरुलाई ध्यान गर्न सकिन्छ थोडाइमा है। यति गरिसकेपछि यो अध्यात्ममा हजुरहरूले पूजा गर्दा, मन्दिर जाँदा, जति पनि आध्यात्मिक कार्य गर्दाखेरि योग स्थितिमा रहनुपर्छ। हवनै गर्दा, जुनसुकै कार्य गरौँ, बोल्दा, चल्दा, हिँड्दा आध्यात्मिक व्यक्तिले यो दुईटा गुरुलाई नछोड्ने, गुरु गणेश र आफ्नो इष्ट गुरुलाई। अब यति गरिसकेपछि ध्यान गर्दाखेरि विचार गर्नुपर्ने कुरा एकदम ध्यानपूर्वक सुनेपछि है। यो दुईटा नाकको प्वालमा मनलाई लगेर राखौँ। अब यो दाहिने नाकको प्वालमा पनि मनलाई राखौँ, बायाँ नाकको प्वालमा पनि मनलाई राखौँ। यो इडा पिङ्गलाको बीचमा त्यो दुइटैको नाकमा मनलाई राखेर सुषुम्ना नाडीको ध्यान गर्नुहोस्। पहिला ध्यान गर्दाखेरि जहिले पनि सुषुम्ना नाडी चलेको अवस्थामा ध्यान गरिन्छ।
अब यो पिङ्गला नाडी र इडा नाडीको दुवै नाकमा मनलाई राख्दाखेरि केही समयपछि सुषुम्ना नाडी चल्न थाल्छ। यो सुषुम्ना नाडी चल्नु नै ध्यानको अवस्था हो। यसलाई शिव नाडी भनिन्छ, ब्रह्म नाडी भनिन्छ, सरस्वती नाडी भनिन्छ। ध्यान गर्दाखेरि अर्थात् योगको क्रिया गर्दाखेरि यो सुषुम्ना नाडी चलेको अवस्थामा गर्नुपर्छ। यो नाडी चलेको बेलामा स्वतः हामीलाई शान्तको अनुभव हुन्छ। कति आनन्द छ। मूलाधार चक्रमा गुरु गणेशको ध्यान, हृदय चक्रमा आफ्नो इष्टगुरुको ध्यान र अहिले हामीले सुषुम्ना नाडी चलाउँदैछौँ। मनलाई चाहिँ अहिले यो सुषुम्ना नाडी चलाउनको लागि दुईवटा नाकको प्वालमा राखेका छौँ र सुषुम्ना नाडी चलाउनेतिर हामी लागेका छौँ। यो सुषुम्ना नाडीको जब ज्ञान हुन्छ, हामीलाई ध्यानको ज्ञान हुन्छ, अध्यात्मको ज्ञान हुन्छ, मोक्षको ज्ञान नै यही नाडीबाट हुन्छ, नत्र भने मोक्षको ज्ञान हुन धेरै कठिन छ। ध्यान कसले गर्छ भन्ने कुरा आउँछ है। अब हजुरहरूलाई के भने ध्यान गर्ने को भन्दाखेरि ध्यान मनले गर्छ। हजुर हाम्रो जो मन छ त्यो ध्यान गर्ने मन नै हो, अरूले ध्यान गर्दैन। अर्थात् बुद्धिले गर्छ या चित्तले गर्छ या अहङ्कारले, जुन अन्तस्करण छ त्यसमध्येमा ध्यान गर्नेवाला मन नै हो है। यसरी यो मनले त्यो आत्मालाई, त्यो गुरुलाई हेर्ने अथवा जोड्ने प्रयत्न गरौँ र साथमा बुद्धिलाई पनि लिएर जाउँ। जुन हाम्रो बुद्धि छ कता कता गएर फसिरहेको जुन बुद्धि छ त्यो बुद्धि पनि र मन पनि दुइटै लिएर गएर त्यो आफ्नो गुरु अर्थात् गुरु भनेको हजुरहरूको आत्मा हो। तर हामीले गुरुकै ध्यान गर्नु भने पनि आफ्नै आत्मालाई नै गुरु मान्नुहोस्। हजुरहरूलाई आफ्नो गुरु भने मैले त्यो गुरु भनेको हजुरहरूको आत्मा हो। जुन गुरुले आफ्नो आत्माको साक्षात्कार गरेको छ उहाँलाई गुरु भनिन्छ। जसले आत्माको साक्षात्कार गरेको छैन उहाँ पनि गुरु हो, तर उहाँले आत्माको दर्शन नगरेको गुरु मात्रै हो। यसले गर्दाखेरि हजुर हाम्रो वास्तविक गुरु भनेको आफ्नै आत्मा हो, अरू कोही पनि होइन। हजुर हाम्रो हृदयमा भगवान सूर्य जस्तो ज्योति रूपमा आत्मा विराजमान हुनुहुन्छ। यो आत्माको कोही कसैले दर्शन गरेको हुन्छ, झालक चुलुक मात्रै, कोही कसैलाई दर्शन हुँदैन। अलिकति ध्यान गरियो भने यो चिजले कहिले कहिले हृदयमा दर्शन दिन्छ है। यसरी हृदय कमलमा रहेको जुन हाम्रो ईश्वर छ, आत्मा छ, यसैलाई नै गुरु भनेको हो। हजुरहरूले गुरु माने पनि यही नै गुरु हो होइन, आफ्नै आत्मा गुरु हो। र यसरी यो गुरु मानिसकेपछि सर्व जति पनि गुरुहरू हुनुहुन्छ सबै केही पनि भेद हुँदैन। अब हजुरहरूले यो ध्यान गर्नुभन्दा अगाडि शरीरलाई कसरी शुद्धिकरण गर्ने भन्ने विषय म भन्छु, ध्यानपूर्वक सुन्नु है। हजुरहरू ध्यानमा बस्दाखेरि शरीरलाई शुद्धिकरण गर्ने तरिका भन्छु, यसलाई ध्यानपूर्वक सुनेर गर्नु भने सजिलो पनि छ। अब सिधा बसौँ, पुरै शरीरमा पृथ्वी तत्त्वको ध्यान गर्नुहोस्। म पृथ्वी हुँ भन्ने भावना बस्नुहोस्। पुरै शरीर म पृथ्वी तत्त्व हुँ भनेर एकछिन ध्यान गर्नुहोस्। माता पृथ्वीको ध्यान गर्नुहोस्।
सुगन्ध माता पृथ्वी स्थिर हुनुहुन्छ, निडर हुनुहुन्छ, अभय हुनुहुन्छ। मेन कुरा यो माता पृथ्वी भनेको एकदम स्थिर इनर्जी हो। ध्यानमा बस्नको लागि एकदम हामीलाई स्थिर इनर्जी चाहिन्छ, निर्भय हुनुपर्छ। त्यो ऊर्जा माता पार्वतीलाई पुरै शरीरमा धरतीमालाई ध्यान गरौँ। म नै धरतीमा हुँ भन्ने भावमा ध्यान गर्नुहोस्। यसले हामी पृथ्वी जस्तो पवित्र हुन्छौँ। यो ध्यान अहिले यति मात्रै गर्दा सुन्दाखेरि पनि माता पृथ्वी जतिकै हामी पवित्र हुन जान्छौँ। अब दोस्रो ध्यान गर्दाखेरि पुरै शरीरमा गङ्गा बगिरहेको जलको ध्यान गर्नुहोस्। यो जल धारणा हो। म गङ्गा हुँ, पञ्चमहाभूतमा म गङ्गा हुँ। गङ्गा जस्तो पवित्र, निर्मल, शान्त, आनन्द, अत्यन्त सूक्ष्म शक्तिका हामी ध्यान गर्छौँ। यसले यो ध्यानले हामी गङ्गा जस्तै पवित्र हुन्छौँ। अब अग्निदेवको ध्यान गरौँ। हजुर हामीले पुरै शरीर बलिरहेको अग्नि, जसरी अग्नि देख्छौँ, दीप यहाँ प्रज्वलन गरेको छ, त्यो दीप मात्र म हुँ भन्ने भावमा ध्यान गरौँ। यो पञ्चमहाभूतमा अग्नि तत्त्व पर्छ। यसरी ध्यान गर्नाले यो शरीर पृथ्वीवत के अग्निवत पवित्र हुन्छ। यो शरीर पवित्र नभइकन ध्यान लाग्दैन। अब वायु तत्त्वको ध्यान गरौँ। जति वायु छ, वायु जस्तै पवित्र र अत्यन्त शक्तिशाली बलवान भएको ध्यान गरौँ। यसले वायु जस्तै पवित्र बनाउँछ। यो ध्यान गर्नाले पञ्चमहाभूतमाथि विजय हुन्छ। पञ्चमहाभूतमाथि विजय नभए हामीले ध्यानमा पनि प्रवेश गर्न सक्दैनौँ। अन्त्यमा पुरै शरीरमा आकाश तत्त्वको ध्यान गरौँ। प्रेम, आकाश तत्त्व भनेको अत्यन्त प्रेममय करुणामय ऊर्जा छ। त्यस्तो निलो आकाशको ध्यान गरौँ। यसलाई भन्छ पञ्चधारण ध्यान। यो धारणामा आउने कुरा हो। हजुरहरूले यसरी यो ध्यान गर्दाखेरि मूलाधार चक्रमा पृथ्वी तत्त्व राखेर ध्यान गर्नुहोस्। होल बडी पुरै शरीर चाहिँ म पृथ्वी तत्त्व हुँ। ज्योतिर्मय पृथ्वीको सुगन्धको ध्यान गर्नुहोस्। यसबाट हजुरको स्थिरता हुन्छ, निर्भय हुन्छ। स्वाधिष्ठान चक्र भनेको हाम्रो जुन उपस्थ छ, जनेन्द्रिय छ, त्यसको पछाडि स्वाधिष्ठान चक्र पर्छ। यहाँ जल तत्त्व पर्छ। त्यहाँबाट यो सेन्टर बनाएर पुरै शरीरमा जलको धारणा गर्नुहोस्। कलकल कलकल पुरै शरीरमा जल बगिरहेको हामी ध्यान गर्न सक्छौँ। यसको स्थान चाहिँ यहाँ पर्छ। अब मणिपुर चक्रमा आउनुहोस्। नाइटोको ठ्याक्कै अलि राम्रोसँग बुझ्नु हो भने नाइटोको पछाडि, नाइटोको अलिकति तल मणिपुर चक्र पर्छ। यहाँ अग्नि बलिरहेको हुन्छ। जस्तो हामीले आगो बाल्छौँ त्यस्तै अग्नि छ, जसले खानेकुराहरूलाई पाचन गर्छ। पुरै शरीर मेरो अग्नि मात्रै हो भन्ने भाव गर्छौँ हामी। म मात्र अग्नि हुँ, अरू के पनि होइन। बलिरहेको अग्निको ध्यान गरौँ। शरीरमा रहेका जति पनि विकारहरू छन्, दोषहरू छन्, यसले के गर्छ? शुद्धिकरण गरिदिन्छ, भस्म गरिदिन्छ। अब अनाहत चक्र भनेको हृदयमा पर्छ। यो वायु तत्त्वको स्थान हो, जुन यो वायु ब्रह्माण्डमा फैलिरहेको छ। यहाँबाट चाहिँ हामी यो शरीरमा रहेको वायु र बाहिर रहेको वायुमा एकाकार हुनुहोस्। यो ब्रह्माण्डीय वायुको ध्यान गर्नुहोस्। यसले वायु जस्तै बलवान र वायु जत्तिकै पवित्र हुनुपर्छ ध्यानमा जानको लागि। अब विशुद्ध चक्र हुँदै कण्ठमा जाउँ। यहाँ आकाश तत्त्वको ध्यान गरौँ। जति यो विराट आकाश छ, त्यो विराट आकाशसम्म हामी एकाकार हुन्छौँ। ध्यान भनेको यहाँबाट सुरुवात हुन्छ। यो पञ्चधारणालाई सिद्ध नगरिकन ध्यान सुरुवात हुँदैन। योगमा यम नियम आसन प्राणायाम प्रत्याहार पछि धारणा आउँछ। यो धारणापछि ध्यानमा जान्छौँ हामी। यसरी अब म आकाश स्वरूप हुँ, आकाश नै म हुँ भन्ने धारणा गर्नुहोस्। आकाश जस्तै पवित्र, आकाशभन्दा तल अनाहत चक्रमा वायु छ यो ब्रह्माण्डमा, त्यो वायु नै म हुँ भनेर ध्यान गर्नुहोस्।
यो वायुभन्दा तल अग्नि छ मणिपुर चक्रमा, यो ब्रह्माण्डमा, यो ब्रह्माण्डीय अग्नि र यो अग्निसँग एकाकार हुने प्रयत्न गरौँ। अब तल जाउँ, स्वाधिष्ठान चक्र उपस्थको ठ्याक्क पछाडि त्यहाँ जलतत्व छ। यो ब्रह्माण्डमा आकाशमण्डलमा जुन जलमण्डल छ त्योसँग एकाकार हुने प्रयत्न गरौँ। अब मूलाधार चक्रमा जाउँ, त्यहाँ चाहिँ पृथ्वी मण्डलसँग एकाकार हौँ। यो चिजलाई पञ्चमहाभूत जब पवित्र हुन्छ अनि हामी ध्यानमा प्रवेश गर्न सक्छौँ। यो पञ्चमहाभूत शुद्धिकरण नभइकन, यसको ज्ञान नभइकन ध्यानमा प्रवेश गर्न गाह्रो हुन्छ। अब योभन्दा पछाडिका कुराहरू आउँछन्, जीवका कुराहरू, परमात्मा कुराहरू, कुण्डलिनीका कुराहरू, ध्यानका धेरै विधिहरू छन् हैन। अब ध्यान त अनन्त छन्। अब कसले के ध्यान गर्नुहुन्छ, कसले के ध्यान गर्नुहुन्छ, मैले चाहिँ कुण्डलिनीको ध्यान सिकाउँछु क्रमशः मूलाधारदेखि लिएर ब्रह्मरन्ध्रसम्म। अब आज मैले यति भने, हाम्रो त अझ एक महिना बाँकी छ। अब ध्यान हामी सबैले आफूले बुझेका अनुसार ध्यानबाट भएको भन्न हुने खालका अनुभूतिहरू पनि हामीले राखौँ, आज सत्सङ्ग नै गरौँ। अब सुरुमा गोमाताबाट गरौँ। एउटा ध्यानको यो सात चक्र मध्येमा अथवा हजुरले ध्यान गर्ने विधि के छ, हामी सबैलाई छोटो ध्यानको विधि सिकाएर एकछिन ध्यानमा राखिदिनुहोस् माता।